लडाइँ अनि सङ्ग्रामपछि निरपानीले आज पट्टा पाइरहेको छ। यो पट्टा पाउने लडाइँमा श्रद्धेय सम्माननीय जीटीए प्रमुख कार्यपाल श्रीमान अनित थापाको सोच अनि उहाँको भनाइ, निर्वाचन अघि चुनाव अघि दिएको प्रतिश्रुति उहाँले पुरा गर्दै जानुभएको छ। अधिकारी बिएनएलआरओ मिरिक र पट्टा वितरण कार्यक्रम हामी शुभारम्भ गरिरहेका छौँ र खरसाङबाट पाल्नुहुने हाम्रा अतिथिहरूलाई पनि हामी विशेष गरेर मञ्चमा आइदिन आग्रह गर्दछौँ। हाम्रा
आज तपाईँहरूले पट्टा रिसिभ गर्नुभयो है।
वर्षौंदेखि लडाइँ गर्दै आइरहेको जमिनको पर्जापट्टाको लागि र आजको दिन सम्भव भयो।
धेरै वर्षदेखि निरपानीले जमिनको पट्टाको निम्ति सङ्घर्ष गरिरहेको थियो र आज गएर तपाईँहरूले आफ्नो हात हातमा पाउनुभयो। यसमा तपाईँको कस्तो अनुभव?
निरपानी वासीको एउटै
हाम्रो अनुभव गाउँलेहरूको या मेरो अनुभव भन्दाखेरि एकदमै राम्रो।
उम्मेद थियो र आशा थियो, हामीलाई ठुलो केही पनि चाहिँदैन, हामी जमिनको पर्जापट्टा पायौँ भने हामी गोर्खाल्यान्ड पाएको जतिको हुन्छ भनेर उहाँहरूको एउटा विचार थियो।
यो जस्तो खुसीको खबर, यो जस्तो खुसीको कुरा हुनै सक्दैन होइन। हाम्रो निरपानीको लागि एउटा सौगात हो यो त। अब जतिजनाले अहिले पाए, अब यही मुताबिक स्टेप बाई स्टेप सबैजनाले पाउनेछन्।
र आजको यस पट्टा वितरण कार्यक्रममा विशेष अतिथिको रूपमा
यस्तो कुरा होइन मैले पाएँ अरूले पाउँदैन, सबैले पाउँछ। र यसको चाहिँ सबैभन्दा श्रेय जान्छ हाम्रो श्रीमान अनित थापाज्यूलाई होइन, अनि बिडिओ सरहरूलाई पनि जान्छ।
दार्जिलिङ जिल्ला शासक श्री
उहाँहरूकै नेतृत्वमा, उहाँहरूकै कार्यकालमा यो सब भयो।
एस पुन्नम्बलमज्यू, साथै मिरिक सब डिभिजनका अध्यक्ष,
किनभने आजदेखि कति वर्ष, 50-60 वर्ष अगाडिदेखि नै यो भइरहेको थियो र हुन सकेको थिएन होइन, कसैले गर्नु सकेको थिएन र यति ठुलो काम यो अहिले भयो। हामी
त्यसरी नै मिरिक बिडिओ विभागीय इडी अर्जितजी,
निरपानीवासी हामी हाम्रो अनित थापाज्यूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन्छौँ। हाम्रो निरपानीको तर्फबाट मैले भने अरूले भने पनि धन्यवाद धेरै दिन्छु।
जमिन सम्बन्धी भूमि सम्बन्धित विभागका सभासद मिलेश राईजी, ध्रुव बलमजमजी सभासद, प्रणाम रसाइली सभासद, खरसाङ महकुमा समितिका अध्यक्ष श्री सुभाष प्रधानज्यू र खरसाङ महकुमा समितिका साङ्गठनिक सचिव
उहाँले अहिले पट्टाको छोडेर अरू पनि धेरै हाम्रो डेभलपमेन्ट गरिदिनु भएको छ। धेरै खुसीको कुरा हो। रास्ताघाट, लाइट साइट एभ्रिथिङ केही कमी छैन हाम्रोमा यहाँनिर अहिले। र अहिले अब अगाडि कतिजना मान्छेहरूले गलत मेसेज पनि गराउँछन्, तर त्यस्तो सुन्नु हुँदैन। आफै आएर फिल्डमा आएर बुझेर काम गर्नुपर्छ। अब बिडिओ सरले हिजो भन्नुभएको थियो, जतिजनाले अब भएको छैन उहाँहरूको पनि फेरि उतैबाट सरकारी अमिन आएर गर्छ, दिन्छ भनेर होइन, त्यो पैसा खर्च गर्नु पर्दैन भनेर भन्नुभएको थियो।
सन्जोग रोकाज्यू र सुकना पानीघट्टा समष्टिका अध्यक्ष सचिव लगायत सम्पूर्ण आज यस सभामा यस प्रोग्राममा उपस्थिति भइदिने सम्पूर्णलाई मेरो हार्दिक अभिनन्दन।
र अब अरूभन्दा पनि के भन्नु, हाम्रो प्रजातान्त्रिक मोर्चा, नारी मोर्चा, युवा मोर्चा, हाम्रो प्यारेन्ट्स बडी सबैजनाले नै यो जहिले पनि इलेक्सन आउँछ, यो नाटक गरेको यिनीहरूले, भोट माग्नुको लागि गरेको यिनीहरूले भन्थे, यिनीहरूको मुखमा त ताला लाग्यो नि त।
र आज जुन जतिजना पनि पर्जापट्टा पाउनुभयो सबैले हृदयबाट नै बधाई अनि शुभकामना। र यो हाम्रो सुरुवात हो, यो हाम्रो एउटा पहल थियो बाटो खोल्ने।
यिनीहरूले भनेपछि गर्दा रहेछन्, यिनीहरूले भनेपछि पुर्याउँदा रहेछन् भन्ने भयो होइन।
आजदेखिको भनौँ यस क्षेत्रको लागि बाटो खुल्यो।
यसको लागि चाहिँ म एकदमै खुसी छु। जतिजना मान्छेको मुखमा ताला लाग्यो, एकदमै राम्रो भयो।
फर्स्ट स्टेपको काम हो पर्जापट्टा, उसको खतियान पनि पाउनुहुन्छ भनेर तपाईँहरूको समक्ष
अब यो जुन अहिले हामीहरूको पट्टा दिनुभयो, यसलाई पनि अब छिटै खतियान पनि गरिदिनुहोस्।
जिल्ला शासक डीएम साहबले वचन दिनुभएको छ र चाँडै हुनेछ।
अनि म दिलबाटै उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र म धेरै लामो बोल्दिनँ।
अरू अर्को कुरा के भने, अलिकति अब हाम्रो गाउँमा अलिक बेरोजगार केटाकेटीहरू छन्, उहाँहरूलाई पनि रोजगारको लागि केही एउटा बाटो खोलिदिनु भन्ने मेरो एकदम विनम्र अनुरोध छ उहाँलाई।
आज यस कार्यक्रमलाई सफल पुगाउनुको लागि हाम्रो बिएलआरओ एसडिएलआरओ को भरपूर
धन्यवाद।
तपाईँ खुसी हुनुहुन्छ?
सहयोग र कसरत थियो,
हजुर,
तपाईँ अन्तिममा
उहाँहरू
एकदम म त
खुसी?
यति स्पिड काम गर्नुभयो र आजको दिन तपाईँहरूलाई हामी पर्जापट्टा वितरण गर्नु पायौँ।
एकदम खुसी छु, एकदम खुसी छु। उहाँलाई धन्यवाद। हाम्रो पार्टीलाई हामीले गरेको काम सफल भयो, त्यसको लागि पनि म एकदम खुसी छु।
माननीय अनित थापाको सोच अनि विचार
हामीलाई एकदम राम्रो फिल भएको छ।
र प्रणाम रसाइलीज्यूको बाहुलीबाट पट्टा वितरण भइरहेको छ।
अलिकति पट्टा देखाइदिनु न यस्तो। तपाईँहरू खुसी
त्यसरी नै
हुनुहुन्छ?
गोविन्दरजी,
तपाईँ कस्तो खुसी नै हुनु?
हाम्रा सुभाष प्रधानज्यूको बाहुलीबाट अघि तपाईँहरूको लागि बजेको छ।
खुसी नै हो, तर पाउँदाखेरि सबैले पाउनु पर्ने, त्यसमा त अझै बेसी खुसी हुन्थ्यो नि।
थापा महोदयलाई अन्तर्हृदयबाट नै धन्यवाद दिन चाहन्छु।
म अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छु, जसमा चाहिँ हामीलाई आज पर्जापट्टा दिनुभयो होइन।
अनि उहाँको कुशल नेतृत्वमा नै हामीले आज यो तपाईँहरूको यति दीर्घकालीन मागलाई हामीले पूर्ण गर्न सक्यौँ।
उहाँले हाम्रो निम्ति जुन हाम्रो आशा थियो त्यो पुरा गरिदिनु भएको छ आज होइन। उहाँलाई धेरै धेरै धन्यवाद। निरपानी क्षेत्रबाट मबाट मात्र होइन, निरपानी क्षेत्र पुरै प्रजातान्त्रिक मोर्चा अनित थापाज्यूलाई धन्यवाद दिन चाहन्छु यसबाट।
हाम्रो अभिभावकको भनाइ नै यो छ कि हामी कर्म गर्न आएको हौँ र तपाईँहरूले जुन चिज हामीलाई डिमान्ड गर्नुभएको थियो, जुन चिज हाम्रो जोइन्ट सर्वेमा बेनिफिसियरिजहरूले आफ्नो जमिन देखाउनु भयो, त्यो जमिन नै आज तपाईँहरूले।
साथै आज हामीले पर्जापट्टा पनि पाएका छौँ। जति जमिन थियो त्यति सबै हामीले पर्जापट्टा पाएका छौँ र धन्यवाद दिँदै म अनित थापाज्यूलाई नमस्कार।
बडा पट्टा थाप्नुभयो? तपाईँले कस्तो अनुभव गर्नुहुँदैछ? यत्रो सालदेखि निरपानीले पट्टा पाएको थिएन, आज तपाईँको हात हातमा पट्टा छ।
पाउँदाखेरि खुसी नै लाग्यो।
सबैले नथाप्नेहरूले पनि सबले पाओस्, गाउँको मानिसहरूले सबले थापोस् पाओस् होइन। र सधैँ दिन भविष्य यसले गर्दाखेरि भविष्य कि हाम्रो राम्रो हुन्छ, नानीहरूको पिँढीहरूको राम्रो हुँदै जान्छ र यो पाउनु नै हाम्रो एउटा ठुलो भविष्य निप्टिन्छ जस्तो लाग्छ। र सायदै अब हामीले यो पाउनु धेरै वर्ष अगाडिदेखिको यहाँ सङ्घर्ष गर्दै आएको, आज चाहिँ पाइयो, सुरु भयो। अब आज सबले नपाए पनि अब बाटो खुनेपछि चाहिँ बाटो खुन्ने आजदेखि अब त्यो बाटोलाई पक्कै टुङ्ग्याउनेछ भन्ने आशा छ। यस पट्टा दिलाएकोमा उहाँलाई अनित थापा
हेलो, हामी विशेष गरेर
चेयरम्यानलाई म यति दिनु चाहन्छु कि उहाँलाई धन्यवाद दिन चाहन्छु है।
आज कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्ने
र हाम्रो निरपानीलाई उहाँले
जुन जमर्को निरपानीवासीले गरेको थियो,
राम्रोसँगले हेर्नुभयो, राम्रो दृष्टिले
त्यो पट्टा वितरणको कार्यक्रम भइरहेको छ।
गरिदिनु भयो, हेरिदिनु भयो, दृष्टि लगाइदिनु भयो, सबै भविष्यको नानीहरूको पिँढीलाई उज्जवल बनाइदिनु भएकोमा म धेरै धेरै धन्यवाद।
मानिसहरू पट्टा लिनको निम्ति आइरहेका छन् र आज हामी 73 जनाको पट्टा 100%
तपाईँ यहाँ निरपानीमा कति वर्षदेखि बसोबास गर्दै आउनुभएको?
हामी बसेको यस्तै 18-19 वर्ष।
18-19 वर्ष भयो। तपाईँको पट्टामा नाम पनि आइसक्यो।
हजुर, आयो।
एकदम खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छौँ।
तपाईँहरूको भनाइ के छ?
हाम्रो भनाइ के छ, हामी खुसी छौँ, हामीले पट्टा पायौँ, त्यही हो।
खुसी छौँ हामी।
धेरै वर्षदेखि नै अगाडिदेखि नै मान्छेहरूले अब पट्टा आउँछ आउँछ भन्ने होइन, अब कुनको टाइममा आउँछ भन्ने फेरि नआउने, त्यसो गर्दा गर्दा आज भनौँ हाम्रो हातमा आफ्नो पट्टा पाइएको छ, खुसी लागेको छ।
खुसी छौँ हामी, उहाँले यस्तै राम्रै काम गर्नुहुन्छ भन्ने आशा छ।
हजुर, खुसी छौँ।
र यस कुरामा जो अहिले खतियान छैन भनेर कतिजना देखिराख्नुभयो अहिले है, त्यसमा तपाईँलाई कतिको विश्वास हुनुहुन्छ कि भोलि खतियान पाउनुहुन्छ?
भन्नु नै भन्नु, यता भन्नुहोस् न।
अब के अरे पट्टा आइसकेपछि
होइन, यसको विषयमा हामीहरूले योभन्दा अगाडि पट्टा पाएको थिएनौँ र हामीहरूलाई यो बारेमा जानकारी छैन। त्यसरी अब पट्टा दिने काम उहाँहरूको हो र त्यो अरू के के कागजपत्र हामीलाई दिनुपर्छ त्यो उहाँहरूको काम हो, उहाँहरूको जिम्मेवारी हो डिपार्टमेन्टको। हामीहरूले योभन्दा अगाडि पाएको थियौँ भनेदेखि यस्तो यस्तो पाउँछौँ भनेर जान्नु, अब यो सब त हामीहरूलाई ज्ञान नभएको कारणले गर्दाखेरि।
यो जुन चाहिँ तपाईँहरू अहिले थाप्नुको लागि लाइनमा बस्नुभएको छ, तपाईँहरू आफ्नो सन्तुष्टिमै थाप्नुको लागि, सबैजना सन्तुष्टिमै थाप्नु?
सन्तुष्टिमै थाप्दैछु, म चाहिँ सन्तुष्टि छु। अब सबैको कुरा गर्नु सक्दिनँ।
र उहाँहरूले चाहिँ भोलिको दिनमा खतियान पाउनुहुन्छ भन्दै हुनुहुन्छ होइन,
हजुर
हजुर,
र पनि तपाईँहरू यहाँ नथाप्ने चाहिँ यो पक्षमा कतिजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो जस्तो लाग्छ, त्यो के चाहिँ जस्तो लाग्छ?
त्यो चाहिँ आफ्नो आफ्नो विचार हो, आफ्नो मनले जे भन्छ त्यही नै हुन्छ।
होइन, उहाँले थाप्दैन भने नथापोस् न, हामी चाहिँ थाप्ने।
हामी थाप्नेले थाप्छौँ, हामी खुसी छौँ, किनभने यत्रो वर्षदेखिको थाँतीरहेको कुरो पाइँदैछ।
सबैजनाले त पूर्ण पूर्ण जमिन पाए नि। फेरि यहाँ हेडिङमा लेखेको छ त यहाँ।
अनि हाम्रो पायो त 74 र 75को
74।
दादा, तपाईँले है धेरै वर्षदेखि निरपानीले सङ्घर्ष गरेर जुधिरहेको थियो यो पर्जापट्टाको विषय लिएर, र आज फाइनली तपाईँको हातमा आफ्नो पट्टा थाप्दाखेरि कस्तो महसुस गरिरहनु भएको छ?
होइन, यसमा म धेरै नै खुसी छु र गाउँवासी जति पाए खुसी छ। अब अस्ति चाहिँ एउटा अफवाह थियो कि 5 काठाको मात्रै भन्ने है, र अरूले चाहिँ भरेन होला सायद, त्यो कति कुरा बुझ्ने भएर हामीले चाहिँ केही नसोची भर्यौँ र विश्वास गरेर आज पायौँ पनि है।
बिएलएलआर मिरिकको बाहुलीबाट पनि पट्टा वितरण भइरहेको छ।
र सबैले भर, सबैले पाउँछ होइन। आज यो कति सालको प्रसाद, कति पार्टी आयो, कति गयो, कतिले दिन्छु भन्यो, तर आज चाहिँ हामीले पायौँ। प्रायः आयो सबले पार्टीकै यो पट्टाकै विषय लिएर पोलिटिकल पनि गरेर पट्टै दिन्छु भनेर थुप्रैले नै भन्यो, तर आजको जुन चाहिँ अनित थापाज्यूले दिनुभयो होइन, यसमा हामी धेरै खुसी छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो गाउँलेवासीबाट, जो जो पट्टा पायौँ हामी धेरै नै खुसी छौँ।